समस्या छ, त्यहाँ सङ्घर्ष चलिरहेको छ र केही मानिसहरू सख्त घाइते भएको अवस्था छ र उनीहरूको उपचार भइरहेको भन्ने जानकारी पनि यहाँहरूलाई छ। र खास गरी ताप्लेजुङ र काठमाडौँसँग जोडिएका विशेष व्यक्तित्वहरूको आज यहाँ काठमाडौँको रिपोर्टर्स क्लबमा हामी जमघट गरिरहेका छौँ र हामीसँग विशेष अतिथिहरू, वक्ताहरू हुनुहुन्छ जसले चाहिँ आज यहाँ चाहिँ आजको यो हाम्रो विषयवस्तुको बारेमा स्पष्ट पार्नुहुनेछ। खास गरी मुकुमलुङ पाथिभरामा जुन सङ्घर्ष चलिरहेको छ यसको बारेमा यहाँहरूको जिज्ञासा मेट्ने पनि कोसिस गर्नुहुनेछ। हामीसँग वक्ताहरू हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, यसै गरी वरिष्ठ पत्रकार लेखक भवानी बराल हुनुहुन्छ, यसै गरी समाजसेवी किराँत याक्थुङ चुम्लुङ काठमाडौँका अध्यक्ष डम्बर बहादुर तोमाङफे हुनुहुन्छ, यसै गरी अधिवक्ता थाइन्द्र आङबुहाङ हुनुहुन्छ, अधिवक्ता हरिचन्द्र भट्टराई हुनुहुन्छ, यसै गरी निर्देशक नवीन सुब्बा हुनुहुन्छ, यसै गरी पूर्व मिस नेपाल मालविका सुब्बा हुनुहुन्छ, यसै गरी गायिका झुमा वनेम लिम्बू हुनुहुन्छ, यसै गरी गायक दीपक लिम्बू हुनुहुन्छ, यसै गरी समाजसेवी सलमान थलङ हुनुहुन्छ। र यो सङ्घर्ष समिति चाहिँ मुकुमलुङ पाथिभरा सम्पदा संरक्षण समिति भनेर हिजो यहाँ ताप्लेजुङबाट काठमाडौँमा आएर बस्नुभएका केही सरकारवाला व्यक्तित्वहरूको पहलमा चाहिँ हिजो गठन भएको हो र आज चाहिँ यसको आधिकारिक र औपचारिक प्रेस मिट चाहिँ आज हामी यहाँ गरिरहेका छौँ। र म अरू अतिथिहरू आउने बित्तिकै उहाँहरूलाई पनि म इन्ट्रोड्युस गराउने नै छु। यसबिचमा म सुरुमा हाम्रो मुकुमलुङ पाथिभरा सम्पदा संरक्षण सङ्घर्ष समिति काठमाडौँका संयोजकज्यू हुनुहुन्छ रिटायर्ड मेजर जनरल अनन्त बहादुर थेबेज्यू। उहाँलाई यो आजको कार्यक्रमको सान्दर्भिकता, खास गरी मुकुमलुङमा केबल कार बन्न किन हुँदैन भनेर उहाँहरूले जो सङ्घर्ष समिति गठन गर्नुभएको छ त्यो सन्दर्भमा उहाँका केही विचारहरू, उहाँका केही यो आजको कार्यक्रमका उद्देश्य सन्दर्भमा केही टिप्पणीहरू लिनेछौँ। त्यसपछि बाँकी कार्यक्रम हामी अगाडि बढाउनेछौँ।